24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि अब आज हामी रिसेप्सनमा छौँ। आदिप जोडी भनौँ न, आँचलजी र उदिपजीको रिसेप्सन छ। सो उहाँहरूलाई एकदमै धेरै बधाई अनि शुभकामना र वैवाहिक जीवनको एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन, अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
वर्षा, एउटा क्वेसन ल, तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो भन्नुहुन्थ्यो, तपाईँभन्दा पछि डेब्यु गरे आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
म त कान्छी। अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर?
कान्छी देख्दैन, बुढी देख्छु म।
अनि त्यस्तो त देखिनुहुन्न, बुढी कसैको हुनुभयो भने चाहिँ देखिनुहुन्छ होला।
अनि अहिले छैन त्यस्तो।
सो कतिको एक्साइटिङ लाग्छ वर्षालाई यस्तो पार्टीहरू एटेन्ड गर्नको लागि?
रमाइलो लाग्छ। म पहिला चाहिँ त्यति खासै इन्भल्भमेन्ट मेरो त्यति हुँदैन थियो। अहिले चाहिँ अब सबैजनासँग यति धेरै आत्मीयता ऊ बढ्न बढिसक्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सबैजनासँग भेटघाट पनि हुन्छ। सो एकदमै रमाइलो लाग्छ।
सजिनु कति टाइम लाग्छ?
म त आफै हो, सबै आफै रेडी हुन्छु, म कहीँ पार्लर पनि जानु पर्दैन होइन। सो मलाई चाहिँ म्याक्सिमम् 1 आवर।
Thank.
कस्तो ड्रेस लाउनु भएको छ आज? एकदमै राम्रो पनि देखिनु भएको छ।
आज चाहिँ यो हाम्रो आरजे क्लोदिङ भन्ने छ, सो उहाँको ड्रेस।
यो हिरोइनहरूको चाहिँ बिहा चलिरहँदा होइन, अब घरमा पक्कै पनि हेर्नुहुन्छ होला, सोसियल मिडिया सबैले युज गर्नुहुन्छ आजभोलि होइन, अब छोरी तिम्रो पनि बिहा गर्नु पर्यो, पालै पालो अब आँचलको त भयो हेर भनेर भन्नुभएको छ कि छैन घरमा चाहिँ?
त्यो भन्दा भन्दा थाकेर अब चाहिँ केही भन्नै छोडिसक्नु भयो।
हजुरको केही सोच छ त्यस्तो, अब यो विस पुरा गरेर चाहिँ म बिहा गर्छु है भनेर केही सोच बनाउनु भएको छ त्यस्तो?
विस भन्नाले पनि अझै धेरै, अब अझै कामहरू अझै धेरै गर्नु पुगेकै छैन होइन, अझै धेरै काम गर्नु बाँकी छ। र एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि अलिकति सिङ्गल लाइफ जस्तो अलिकति हुँदैन, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, धेरै कुराहरू धान्नुपर्ने हुन्छ होइन।
हजुर,
सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिजको लागि अलिकति रेडी छैन अहिले जस्तो लाग्छ। सो एकदम रेडी भइसकेपछि र राइट टाइम आएपछि अहिले सबैजनाको राइट टाइम नै भइरहेछ होइन। अब हामीले आँचलजीलाई पनि अलिकति छिटो भयो कि भन्ने जस्तो कुराहरू आइरहेछ, तर त्यो उहाँको राइट टाइम हो। सो त्यसले गर्दाखेरि मेरो पनि राइट टाइम कुरेर बसिरहेको छु।
आएको छैन भनेपछि। हजुर।
वर्षाजी, एउटा प्रश्न कि यो वर्ष चारवटा हिरोइनको भयो, चारजना हिरोइनको छ।
हजुर, 8जनाको भयो अरे, मैले बिहान देखेको।
ए हो र, आठजनाकै भयो।
8जना भन्ने मैले सुनेको थिएँ बिहान।
म्याक्सिममको लभ म्यारिज भयो, तपाईँको रोजाइ चाहिँ लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभ एरेन्ज भन्दा पनि इन लभ छ भने त त्यो म्यारिजमा कन्भर्ट हुनु एकदमै राम्रो हो होइन। तर अरेन्ज म्यारिज छ भने पनि I think केही समय चाहिँ टाइम लिएरै बिहा गर्नुपर्छ जस्तो लाग्छ। किनभने अरेन्ज म्यारिज भन्ने बित्तिकै अब अरेन्ज भयो त्यसपछि बिहा गर्यो, त्योभन्दा पनि केही टाइम रिलेसनसिपमै बसेर एकअर्कालाई मजाले चिनेर बुझेर चाहिँ बिहा गरेको, अरेन्ज लभ म्यारिज गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
र अस्तिको महिना प्रियङ्काजीको रिसेप्सन, यो पालि आँचलजीको रिसेप्सन होइन, उस्तै एकदमै हिरोइनहरूको चाहिँ पालै पालो बिहा आइरहँदा होइन आफूलाई चाहिँ कति कति हुन्छ नि, ला म चाहिँ एक्लै पर्ने हो कि जस्तो चाहिँ कतै कतै लाग्छ कि लाग्दैन सबैजनाको गइसक्दा?
एक्लै एक्लै भन्नाले कसरी?
भन्नाले एक्लै चाहिँ अनम्यारिड चाहिँ एक्लै पर्ने हो कि जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, मभन्दा अगाडि पनि धेरै हुनुहुन्छ, के के जी हुनुहुन्छ, त्यसपछि अरू थुप्रैजना हुनुहुन्छ।
अब चाहिँ कसको बिहामा,
सो उहाँहरूको पनि
अब चाहिँ कसको रिसेप्सनमा जान एकदमै बिहा हेर्न चाहिँ कसको मन छ नायिकामा हजुरलाई?
मलाई के के अधिकारी।
ओके, हस्, thank you so much यहाँलाई।
Thank you, thank you.
Photo खिचौँ है। फोटोको लागि।